नमस्कार। राशि अनुसार कति मुखे रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ, यस विषयमा आज हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक तथा सेयर अनि कमेन्ट बक्समा गएर हर हर महादेव कमेन्ट गर्नुहोला। मेषदेखि मीनसम्मका 12वटा राशिहरूले कुन राशिले कति मुखे रुद्राक्ष शरीरमा धारण गर्दा अथवा लगाउँदाखेरि उसको जीवनमा राम्रो हुन्छ त, जुन जीवनमा भएका कष्टहरूबाट पीडाहरूबाट मुक्ति मिल्दछ त, आज हामीहरू यो विषयमा चर्चा गर्नेछौँ। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि मेष राशिको स्वामी ग्रह मंगल ग्रह हुन्छ। मेष राशिका व्यक्तिहरूले तीन मुखे रुद्राक्ष धारण गर्दा एकदम राम्रो हुन्छ। जीवनमा अनेक समस्याहरूले सताइरहेको छ, पीडा बाधाहरू भइरहेको छ भने तपाईले तीन मुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यदि तपाई पनि तीन मुखे रुद्राक्ष जगाएको सिद्ध गरिएको तीन मुखे रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँमा कुरियर हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि वृष राशिको स्वामी ग्रह शुक्र ग्रह हुने गर्दछ। वृष राशिका महानुभावहरूले छ मुखे रुद्राक्ष धारण गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। तपाईको पनि जीवनमा अत्यन्तै पीडा कष्टहरू भइराखेको छ, अत्यन्तै समस्याहरूले सताइरहेको छ भने तपाईले छ मुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यदि तपाई सिद्ध गरिएको जगाइएको छ मुखे रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँमा कुरियर हुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुने गर्दछ। मिथुन राशिका महानुभावहरूले चार मुखे रुद्राक्ष धारण गर्नु अत्यन्तै राम्रो हुन्छ। यदि तपाईलाई अत्यन्तै कष्ट पीडाहरू भइराखेको छ अथवा अत्यन्तै समस्या भइराखेको छ भने तपाईले सिद्ध गरिएको जगाइएको चार मुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यदि तपाईलाई त्यस्तो सिद्ध गरिएको जगाइएको चार मुखे रुद्राक्ष चाहिएको छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कर्कट राशि। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुने गर्दछ। कर्कट राशि हुने महानुभावहरूले दुई मुखे रुद्राक्ष धारण गर्दा अत्यन्तै राम्रो हुन्छ। कर्कट राशि हुने महानुभावहरू जो तपाई अत्यन्तै पीडित हुनुहुन्छ, समस्याहरूले पीडा दिएको छ, ग्रह बाधाहरू छन्, क्लेश कष्टहरू अत्यन्त भइराखेको छ भने तपाईले सिद्ध गरिएको जगाइएको दुई मुखे रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ। यदि तपाई सिद्ध गरिएको जगाइएको दुई मुखे रुद्राक्ष खोज्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँमा कुरियर हुनेछ। सिंह राशि। सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह हुन्छ। सिंह राशिका महानुभावहरूले एक अथवा 12 मुखी रुद्राक्ष धारण गर्दा अत्यन्तै राम्रो हुन्छ। यदि तपाईको जीवनमा अत्यन्तै कष्ट, समस्या, बाधा अडचनहरू आइरहेका छन् भने तपाईले एक अथवा 12 मुखी रुद्राक्ष धारण गर्नु राम्रो हुन्छ। यदि तपाई सिद्ध गरिएको अथवा भनौँ जगाइएको रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँमा कुरियर मार्फत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि कन्या राशिको मालिक ग्रह बुध ग्रह हुन्छ र कन्या राशिका महानुभावहरूले चार मुखे रुद्राक्ष धारण गर्नु अत्यन्तै राम्रो हुन्छ। तपाईको जीवनमा अत्यन्तै समस्या, कष्ट, पीडाहरू परिरहेको छ, अत्यन्तै पीडित हुनुभएको छ भने तपाईले सिद्ध गरिएको जगाइएको चार मुखे रुद्राक्ष धारण गर्नुहोस्, यो अत्यन्तै राम्रो हुन्छ। यदि तपाई हामीसँग जगाइएको सिद्ध गरेको चार मुखे रुद्राक्ष चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँमा कुरियर हुनेछ। त्यस्तै गरेर तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि तुला राशिको मालिक ग्रह शुक्र ग्रह हुन्छ र तुला राशिका महानुभावहरूले छ मुखे रुद्राक्ष अथवा 13 मुखे रुद्राक्ष धारण गर्नु अत्यन्तै राम्रो हुन्छ। तपाईको जीवनमा अत्यन्तै पीडा, समस्याहरू, कष्टहरू परिरहेको छ, अत्यन्तै समस्याले घेरिरहेको छ भने तपाईले जगाइएको 6 मुखे अथवा 13 मुखे रुद्राक्ष धारण गर्नुहोला, राम्रो हुन्छ। यदि तपाई जगाएको सिद्ध गरिएको 6 मुखे 13 मुखे रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँमा कुरियर हुनेछ। त्यस्तै गरेर वृश्चिक राशि। वृश्चिक राशिको मालिक ग्रह मंगल ग्रह हुन्छ। वृश्चिक राशिका महानुभावहरूले 3 मुखे रुद्राक्ष लगाउनु, धारण गर्नु अत्यन्तै राम्रो हुन्छ। यदि तपाईको जीवनमा अत्यन्तै पीडा, कष्ट, क्लेशहरूले सताइरहेको छ भने तपाईले 3 मुखे रुद्राक्ष लगाउनुहोस्, राम्रो हुन्छ।
यदि तपाईँ हामीसँग सिद्ध गरिएको जगाइएको तीनमुखे रुद्राक्ष चाहनुहुन्छ भने आजै सम्पर्क गरेर प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि। धनु राशिको स्वामी ग्रह बृहस्पति हुने गर्दछ। धनु राशिका महानुभावहरूले पाँच मुखे रुद्राक्ष धारण गर्दा अत्यन्तै राम्रो हुन्छ। यदि तपाईँ जीवनमा अत्यन्तै पीडा कष्टबाट गुज्रिरहनु भएको छ, अत्यन्तै समस्याहरू छन् भने तपाईँले पाँचमुखे रुद्राक्ष धारण गर्नुहोस्, एकदम राम्रो हुन्छ। तपाईँ यदि पाँचमुखे रुद्राक्ष सिद्ध गरिएको जगाइएको रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशिका महानुभावहरूका लागि मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्छ। मकर राशिका व्यक्तिले 7 तथा 14 मुखे रुद्राक्ष धारण गर्दा एकदम राम्रो हुन्छ। मकर राशिका व्यक्तिहरू तपाईहरूले यदि जीवनमा अत्यन्तै पीडा क्लेश कष्टहरू परिराखेको छ, समस्याले घेरेको छ भने 7 तथा 14 मुखे रुद्राक्ष धारण गर्नुहोस्। जगाइएको सिद्ध गरेको रुद्राक्ष चाहनुहुन्छ भने तपाईँले हामीलाई आजै सम्पर्क गरेर तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशिको मालिक ग्रह शनि ग्रह हुन्छ र कुम्भ राशिका लागि पनि मकर राशिलाई जस्तै 7 तथा 14 मुखे रुद्राक्ष धारण गर्नु अत्यन्तै राम्रो हुन्छ। कुम्भ राशिका व्यक्तिहरूले आफ्नो जीवनमा अत्यन्तै पीडा भएको छ, अत्यन्तै क्लेश कष्टहरू भएको छ भने तपाईँले जगाइएको 7 तथा 14 मुखे रुद्राक्ष धारण गर्नुहोस्, एकदम राम्रो हुन्छ। यदि तपाईँ जगाइएको सिद्ध गरिएको रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशिको स्वामी ग्रह बृहस्पति हुन्छ। अब तपाईँले विशेष गरेर मीन राशिका व्यक्तिले पाँच मुखे रुद्राक्ष धारण गर्नु एकदम राम्रो हुन्छ। मीन राशिका व्यक्तिहरू तपाईँको जीवनमा अत्यन्तै पीडा क्लेश कष्टहरू परिराखेको छ, समस्याले अत्यन्तै सताइरहेको छ भने तपाईँले जगाइएको पाँचमुखी रुद्राक्ष धारण गर्नुहोस्, एकदम तपाईँले जीवनमा पोजिटिभ फल तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ। यदि तपाईँ जगाइएको सिद्ध गरेको पाँचमुखी रुद्राक्ष चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरी प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि हजुरहरू मसँग घरको वास्तु भिजिट गराउन चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा वास्तु बिग्रिएको छ त्यो बिग्रिएको वास्तुलाई कसरी ठिक गर्ने त्यो विषयमा परामर्श लिन चाहनुहुन्छ भने 9821502108 9815021008 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ।